नमस्कार दर्शकवृन्द, यतिखेर हामी सर्वोच्च अदालत परिसरमा छौँ। तपाईहरुले यहाँ सुन्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा सर्वोच्च अदालतमा जुन बहस भइराखेको छ, बहुप्रतीक्षित एउटा मुद्दाको बहस भइराखेको छ, त्यसको अडियो पनि तपाईहरुले सुन्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा। के को बहस भइराखेको छ यसै पनि यहाँहरूले सहज अनुमान लगाइसक्नु भएको होला कि संसद पुनर्स्थापनाको माग राखेर जुन संसद विघटन भयो त्यो अवैधानिक भयो। जसरी यो सरकार बन्यो पूर्व न्यायाधीशको नेतृत्वमा त्यो पनि अवैधानिक भयो। राष्ट्रपतिले जसरी प्रधानमन्त्री र मन्त्रीहरू नियुक्त गर्ने काम गरे त्यो पनि अवैधानिक भयो भनेर संसद पुनर्स्थापना गर्ने र पुनर्स्थापित संसदबाटै समाधान खोज्नुपर्छ भनेर यहाँ 16वटा रिट निवेदनहरू परेका छन् सर्वोच्च अदालतमा। ती 16वटै रिट निवेदनहरूलाई एकसाथ राखेर अहिले निरन्तर सुनवाई चलेको छ। आजबाट प्रारम्भ भएको छ, प्रारम्भिक सुनवाई अहिले भइराखेको छ। अब यो सुनवाई पश्चात सर्वोच्च अदालतले के गर्छ? अदालतले के सुशीला कार्की नेतृत्वको सरकारलाई अवैधानिक भनेर खारेज गरिदिन्छ? के सर्वोच्च अदालतले संसद पुनर्स्थापित गर्छ? के अबका राजनैतिक कानुनी निर्णयहरू फेरि त्यही जेनजी आन्दोलनले उछिट्टाएको संसदले फेरि गर्न पाउँछ? के हुन्छ, कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया? यसलाई अत्यन्तै चासोका साथ हेरिएको छ। त्यसैगरी यहाँभित्र के कस्तो बहसहरू भइराखेको छ, रिट निवेदन दायर गर्नेहरूको के अपेक्षा छ, त्यो विषयमा चर्चा गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
के नाम सरको?
म अधिवक्ता डाक्टर मुकुन्द अधिकारी।
मुकुन्द अधिकारी। डाक्टर साहब, भर्खर बहस गरेर आउनु भएको छ, के बोल्नुभयो पहिलो कुरा त तपाईँले?
हजुर हजुर हजुर। अनि खास गरिकन हामी समग्र रूपमा मैले अरू साथीहरूले पनि के हो त भन्दाखेरि अहिले जेनजी पुस्ताले राखेको माग पनि सम्बोधन हुनको लागि पनि यो अहिलेको संसद चाहिँ पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भएपछि नै समग्रमा जेनजी पुस्ताको माग पनि सम्बोधन हुने र चाहिँ यो अहिले जुन सरकार गठन भएको छ यो सरकार गठन गर्ने चाहिँ संविधानले कुनै पनि अधिकार चाहिँ राष्ट्रपतिज्यूलाई दिएको छैन। त्यसले गर्दाखेरि डक्ट्रिन अफ नेसेसिटीलाई पनि एउटा हामीले त संवैधानिक रूपमा चाहिँ ग्रहण गरेर संवैधानिक रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने हुँदाखेरि अहिलेको जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको जुन नेतृत्वमा सरकार गठन भएको छ, पहिलो कुरा त पूर्व प्रधान न्यायाधीशले चाहिँ सरकारको प्रमुख हुने गरी अहिलेको संविधानले कुनै पनि दृष्टिकोणले देख्दैन। त्यो भएको कारणले त्यो पनि एउटा गैर कानुन छ। अर्को कुरा भनेको चाहिँ जुन संविधानले चाहिँ संसद बाहिरबाट चाहिँ प्रधानमन्त्री हुने कुराको पनि परिकल्पना गर्दैन। त्यो हुनाले गर्दाखेरि यदि यो अहिले तत्कालीन समयको तत्कालीन परिस्थितिको यदि माग हो भने पनि त्यो मागलाई त संसदबाटै चाहिँ त्यसको चाहिँ हामीले
समाधान गर्ने
समाधान खोजियो भने त्यसले दीर्घकालसम्म चाहिँ समस्याको समाधान हुन्छ र अहिले जुन जेनजी पुस्ताले राखेको मागहरू पनि त्यसलाई पनि दीर्घकालीन रूपमा चाहिँ पुरा हुनसक्छ भन्ने चाहिँ समग्र धारणा पनि भएको हुनाले त्यही कुरालाई मध्यनजर राख्दै यो संसदलाई चाहिँ पुनर्स्थापनाको दिशामा जानुपर्ने र चाहिँ जुन पूर्व प्रधान न्यायाधीश र सर्वोच्च अदालतका माननीय न्यायाधीश समेत मन्त्री परिषदमा चाहिँ जो अहिले मन्त्री परिषदको सदस्य भएर चाहिँ बस्नु भएको छ, यो गैर कानुनी भावनाले तत्कालको लागि चाहिँ अहिले यसलाई चाहिँ अन्तरिम आदेश दिइने र चाहिँ जुन दीर्घकालीन रूपमा विभिन्न कामहरू पनि यो सरकारले गरेको छ। खास यो सरकार गठन हुँदाखेरि चाहिँ चुनाव गर्ने म्यान्डेट पाएर चाहिँ सरकार गठन भएको थियो। अहिले उहाँहरूले दीर्घकालीन रूपमा चाहिँ असर पार्ने खालका कामहरू गरिरहनु भएको छ, जस्तै चाहिँ राजदूतहरू फिर्ता गर्ने लगायतका विभिन्न कामहरू गरिरहनु भएको छ। अहिले एउटा त मैले सुनेको आज एउटा अध्यादेश पनि आउन खोजिरहेको छ जुन चाहिँ निर्वाचनसँग सम्बन्धित।
निर्वाचनसँग सम्बन्धित,
यी कुराहरूलाई त एउटा चाहिँ यसको सन्दर्भमा चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि जनप्रतिनिधिमूलक संस्थाले त्यो निर्णय गरिदियो भने सबैलाई अपनत्व हुन्छ भन्ने हो।
बाहिर रहेकाहरूलाई मतदानको अधिकार दिने कुरो।
समग्र देशमा भएको समस्या समाधान होस् भन्ने कुरामा हामी कानुन व्यवसायबाट पनि सचेत छौँ र जेनजीहरूले जुन माग राख्नु भएको छ जेनजी साथीहरूले त्यो मागको सन्दर्भमा पनि हामी उहाँहरूसँग चाहिँ एकमतै छौँ। तर पनि
तपाईँहरूले खासमा दुईटा कुरा भयो। यो सरकार नै ढाल्न खोज्नु भयो हो, संसद पुनर्स्थापना भनेको चाहिँ त्यो भयो। अनि यदि त्यो भएन भने पनि हातखुट्टा बाँध्न खोज्नुभयो भनेको यो काम गर्न चाहिँ नसकोस्, दीर्घकालीन असर पार्ने काम भनेपछि।
त्यसलाई त्यसरी नहेर्नु पर्यो, त्यसलाई यसरी हेर्नु पर्यो। हामी संविधानको बाटोबाट अगाडि बढ्यौँ भने हामी जुनसुकै समस्याहरू पनि समाधान गर्न सक्छौँ। हामी असंवैधानिक ढङ्गले गयौँ भने भोलि त्यो कुराले पनि भोलि एउटा नजिरको रूपमा ग्रहण गर्छ र भोलि मान्नुहोस् ल फागुन 21 गते निर्वाचन भयो, त्यसपछि पनि सरकार पनि यसै गरी ढल्दैन, यसै गरी संसद विघटन हुँदैन भने तपाईँसँग के आधार छ?
डाक्टर साहब, अहिले चाहिँ सामान्य अवस्था होइन क्या।
अहिले चाहिँ यो विशेष परिस्थिति हो। तपाईँले चाहिँ नि जसरी भन्नुभयो यो डक्ट्रिन अफ नेसेसिटीको कुरो, आवश्यकताको सिद्धान्त होइन, जसलाई टेकेर चाहिँ नि राष्ट्रपतिले मैले मेरो विशेष अधिकार चाहिँ नि प्रयोग गरेँ भनेर भन्नुभयो। अहिले फेरि सामान्य अवस्था हुन्थ्यो भने संविधानका धाराहरू, उपधाराहरू, ऐनका दफाहरू, उपदफाहरू केलाइन्थ्यो होला। यो त ठ्याक्क सामान्य अवस्था त हुँदै होइन, यो त असामान्य परिस्थितिमा देशलाई कसरी सम्हाल्ने भन्ने कुरो हो। अब तपाईँहरूलाई आरोप लाग्न सक्छ तपाईँहरूले चाहिँ नि देश सम्हालिन दिनु भएन, त्यो आरोप लाग्न सक्छ तपाईँहरूलाई।
यसलाई यसरी हेर्नुपर्छ, हामी पनि यो कुरासँग एकदम सचेत छौँ। हामी समग्र यो देशमा रहेका सम्पूर्ण जनताहरूको, सम्पूर्ण मानिसहरूको मानव अधिकार, मौलिक अधिकार, यो देशको सार्वभौम सत्ताको रक्षा होस् भन्ने कुरामा हामी पनि जेनजी पुस्तासँग साथमा साथ छौँ। मैले अघि नै पनि निवेदन गरेँ। तर समग्र कुरो के हो भने यी सबै कुरालाई समस्या समाधान गर्ने पनि बाटो कहाँ हो त भन्दाखेरि अहिलेको यो संविधानमा भएको व्यवस्थाले यी सबै कुरा चाहिँ समाधान गर्न सक्दाखेरि त्यो संसद पुनर्स्थापना भएको खण्डमा संविधानमा आवश्यक संशोधन समेत त्यो संसदले गर्न सक्छ।
नै मैले भने नि यो सामान्य अवस्था होइन, संविधान अनुरूप जानका निमित्त संविधान त बाँचियो, सुरुकै दिनमा बाँचियो।
त्यही भएर यो आवश्यक त्यही विषयलाई पनि एउटा चाहिँ लिकमा ल्याउनको लागि संसद पुनर्स्थापना भयो भने संसदबाट चाहिँ आवश्यक जुनसुकै पनि कुराहरूको चाहिँ समस्याको समाधान चाहिँ संसदबाटै खोजेर जान सकिन्छ भन्ने धारणा हो मेरो चाहिँ।
अहिलेका लागि जस्तो होइन, न्यायिक निरूपण खोज्ने भन्दा पनि, कानुनी उपचार खोज्ने भन्दा पनि अहिले चाहिँ राजनीतिक उपचार नै खोज्ने बेला हो कि भन्ने कुरा हो क्या।
हो
धेरै जसोले चाहिँ त्यो भनिरहेका छन् क्या अहिले।
त्यसैको लागि पनि हामीले संसद पुनर्स्थापना गरियो भने संसदबाट चाहिँ यावत रूपमा चाहिँ जुन राजनीतिक सहमति हुन्छ त्यो राजनीतिक सहमतिमा जस्तै हामीले त्यतिखेर नेकपा माओवादीको कालमा चाहिँ जसरी तपाईँको नेकपा माओवादीभित्रका मानिसहरूलाई चाहिँ संसदमा लिएर आइयो नि, त्यो एउटा राजनीतिक सहमति भएको थियो। अहिले भोलि संसदमा चाहिँ जेनजी पुस्ताका साथीहरूलाई पनि समावेश पनि गर्न सकिन्छ। जस्तै अहिले हाम्रो जति संसद सदस्य छ त्यसलाई चाहिँ संविधानमा संशोधन गरेर पनि जेनजी पुस्ताका साथीहरूलाई हामीले संसदमै ल्याएर उहाँहरूको आवाज बुलन्द गर्न सक्छौँ। त्यसको लागि त हामीलाई संसद चाहियो नि त।
ठ्याक्कै यो प्रश्न गर्नै आँटेको थिएँ मैले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 6वटा बुँदाहरू मार्गचित्र भनेर चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसमा पनि यस्तै यस्तै कुराहरू आएको छ। त्यस्तै त्यस्तै चाहिने तपाईँहरूले चाहिने समाधान खोज्नु भएको हो, जस्तो कि बाहिरको मान्छेलाई पनि चाहिने प्रधानमन्त्री बन्ने बाटो खोल्ने, त्यहीँबाट चाहिने एक किसिमको राजनैतिक समझदारी, बृहत समझदारी बनाउने र तत्पश्चात चुनावमा जाने लगायतको एक किसिमको चाहिने समझदारीको बाटो भनेर म चाहिँ प्रधानमन्त्रीको दावेदार छैन, म हुन्न, तिक्तता बढाउँछ त्यसले भनेर जुन चाहिँ कुरो उहाँले गर्नुभएको छ, त्यो बाटो चाहिँ ठिक हो भन्ने हो तपाईँको लागि?
अब उहाँकै कुरासँग त मैले उहाँले कसरी त्यसलाई व्याख्या गरिरहनु छ,
ठ्याक्क आज यहाँ भयो, हिजो मात्र त्यो सार्वजनिक भयो क्या रोड म्याप,
म आज एउटा कानुनको विद्यार्थी भएको दृष्टिकोणले चाहिँ हरेक कुरालाई हामीले चाहिँ के गर्नुपर्छ, संविधानसम्म ढङ्गबाट चाहिँ समस्याको समाधान खोज्यो भने त्यसमा अपनत्व हुन्छ र त्यो अपनत्व चाहिँ सबैले ग्रहण गर्छन्।
तर फेरि मेल खायो भन्न खोजेको, त्यताको र यताको कुरा त मेल खायो नि त, तपाईँहरूको कुरा र ओलीको कुरा त ठ्याक्क मेल खायो नि त,
जस्तै त्यो पनि हुनसक्छ, होइन, उहाँसँग मेल खानु एउटा चाहिँ सन्दर्भ मात्र जोडिएको हुनसक्छ।
संयोग मात्र हो।
तर म एज एउटा कानुनको विद्यार्थी भएको हैसियतले जसै हामीले त्यतिखेर चाहिँ माओवादी द्वन्द्वलाई चाहिँ सेटलमेन्ट गर्ने कुरामा हामीले त सेनामै पनि प्रवेश गरायौँ, सेनामै पनि प्रवेश गरायौँ, संसदमा पनि प्रवेश गरायौँ, सरकारमा पनि प्रवेश गरायौँ भने आज जुन जेनजी आन्दोलनको सन्दर्भमा पनि जति पनि इस्यु उठेका छन् त्यो साथीहरूलाई पनि संसदमा पनि प्रवेश गराउने गरी सरकारमा पनि जाने गरेर यही संविधान र यही संसदको माध्यमबाट चाहिँ सरकार बनाउनको लागि हामीले चाहिँ संसद रिभाइभ भयो भने समस्याको समाधान हुनसक्छ भन्ने लाग्छ मलाई।
शान्ति सम्झौता गर्यो, सम्हालिन खोजेको देशलाई यसले बिथोल्ने काम त गर्दैन होला नि। तपाईँहरूमाथि त्यो गम्भीर आरोप लाग्न सक्छ कि बल्ल बल्ल जसो तसो सम्हालिँदै थियो, त्यो बेला चाहिँ के भनिएको थियो भने ठ्याक्क फेरि मलाई तपाईँ चाहिँ कानुन पनि जानेको, यतापट्टि राजनीति पनि बुझेको मान्छे भेट भयो, राम्रै भयो। यो खोज्दा खोज्दै सम्हालिँदै थियो देश, तर यसलाई चाहिँ नि बिथोल्ने काम भयो। त्यो बेलाको अवस्था के थियो भने जुन बेला हामीले राज्यविहीनताको चाहिँ नि महसुस गऱ्यौँ, 2-4 घन्टा कम्तीमा पनि जस्तो सुकै मान्छे आए नि हुन्छ, जो भए नि हुन्छ, त देश सम्हाल्नुपर्छ, देश जिम्मा लिने एकजना चाहियो भन्ने अवस्थामा हामी पुगेका थियौँ। अहिले चुनावतिर जाँदैछ, केही हदसम्म यसले चाहिँ नि त्यही तपाईँहरूले भनेको संविधानलाई बचाउने, तपाईँहरूले भन्न खोजेको व्यवस्थालाई जोगाउनेतिर यो अग्रसर भइरहेको छ। अब त्यताबाट चाहिँ नि यसलाई चाहिँ बिथोलेर अर्कैतिर अर्कैतिर थप थप अस्थिरताहरू चाहिँ नि निम्त्याउनेतिर चाहिँ नि तपाईँहरू जानुभयो भन्ने तपाईँहरूलाई आरोप लाग्न सक्छ क्या।
होइन, यसलाई यसरी हेर्नुपर्छ। जस्तै हामीले के छ भने दीर्घकालीन समस्या समाधानको बाटो लिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै भोलि
तुलना त गर्नु पर्यो नि त, त्यो अवस्था र यो त्यो परिस्थिति र यो परिस्थिति।
त्यही त हिजोको दिनमा जस्तै मैले अहिले पटक पटक यहाँलाई निवेदन गरिराखेको छु, माओवादी द्वन्द्वको कालमा पनि 62-63को आन्दोलनको सन्दर्भमा पनि एक खालको राज्यविहीनताको अवस्था सिर्जना भएको थियो। राजा ज्ञानेन्द्रले त्यतिखेर सत्ताको बागडोर लिनुभएको थियो र समग्र पोलिटिकल पार्टीहरू चाहिँ एगेन्स्टमा भएर त्यतिखेर एउटा आन्दोलन चलिरहेको थियो। त्यो कुराको समस्या समाधान गर्ने सन्दर्भमा नै जे खालको एउटा चाहिँ बृहत राजनीतिक सहमति भयो। अहिले पनि हामी त्यसैको ठ्याक्कै 20 वर्षपछि 82 सालमा त्यही समस्या सिर्जना भयो। त्यसले गर्दाखेरि हामीले दीर्घकालीन रूपमा समस्या समाधान गर्नुपर्छ। अहिले हामीले फागुन 21 को निर्वाचनलाई फागुन 21 को निर्वाचन पश्चात पनि यो खालको समस्या आउँदैन भन्ने ग्यारेन्टी कसैले गर्न सक्छ? त्यो अवस्था छैन। त्यो भएको हुनाले पनि यो देशलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि र चाहिँ भोलिका दिनमा पनि यस्ता खालका चाहिँ आन्दोलनहरूका सिर्जना नहोस् भन्नको लागि चाहिँ हामीले अहिले त्यही संविधानभित्रबाट चाहिँ हामीले यदि चाहिँ पहल गऱ्यौँ र त्यो पहल खोज्यौँ भने त्यहाँभित्र चाहिँ जेनजी पुस्ताको पनि प्रतिनिधित्व हुन्छ, अन्य जो छुटेका पुस्ताको पनि प्रतिनिधित्व हुन्छ र चाहिँ यही संविधानले दिएको सरकारले चाहिँ के गर्छ भन्दाखेरि नयाँ जनादेश पनि लिन सक्छ। त्यो भएको हुनाले अहिले त हामी जसकेलाबाट छिरेर जुन खालको सरकार बनेको छ, तपाईँ भन्नुहोस् त आज सुशीला श्रीमान चाहिँ प्रधानमन्त्री भइरहनु भएको छ, भोलि सुशीला श्रीमानको सन्दर्भमा अर्को मान्छे प्रधानमन्त्री बन्न खोज्ला। त्यो हुँदाखेरि हामी यो देशलाई कति प्रयोगशालाको रूपमा लिइरहन सक्छौँ? तपाईँ हाम्रो पुस्ता त अहिले एक खालको भनौँ न हिजोको पञ्चायती काल, त्यसपछिबाट चाहिँ 51-52को माओवादी द्वन्द्व, त्यसपछि 62-63, त्यसपछिको चाहिँ 72को भूकम्प, 75को कोरोना, 82को यो आन्दोलन, हामीले के लिएर जान्छौँ हामी भोलि यो धरतीबाट बिदा हुँदा पनि? त्यसो हुनाले पनि यो नेपाललाई पनि एउटा स्वतन्त्र सार्वभौम राज्य हो भनेर देखाउनको लागि पनि संसद चाहिँ पुनर्स्थापना भएर यही संसदले चाहिँ यो अहिले वर्तमान संविधानमा रहेका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ सुधार गरेर अनि बन्ने सरकारले चुनाव गरायो भने त्यो चाहिँ स्थायित्व हुन्छ भन्ने लाग्छ मलाई।
अन्तिममा जाँदै प्रक्रिया कसरी अगाडि बढ्ला, अदालती प्रक्रिया के होला, कति टाइम लाग्ला, के होला परमादेशका लागि?
अब यसलाई त यसरी मैले यसरी हेर्छु, अब पहिला पहिलाको
परमादेशको कुरो न हो, तपाईँहरूको त उत्प्रेषणको माग हो नि।
नजिरलाई हेर्ने हो भने अब अदालतले निरन्तर सुनवाईको पनि गर्न सक्ला अथवा के गर्न सक्छ। अब हामीले त अन्तरिम आदेश सहितको माग गरेका छौँ, त्यसमा अदालतमा सुनवाई भइरहेको हुनाले अदालतको जुन सुनवाईमा चलिराखेको हुनाले अब त्यो चाहिँ अब कोर्टले कसरी हेर्छ त्यसलाई मैले पनि वेट एन्ड सीको रूपमा हेर्ने हो।
हो नै सम्भावित परिदृश्यको कुरो गरेँ मैले।
हामीले माग गरेको चाहिँ अन्तरिम आदेश जारी भएर यो निरन्तर सुनवाई हुनुपर्छ भन्ने माग गरेका छौँ।
आजै अन्तरिम आदेश, आजै
अन्तरिम आदेश भएर चाहिँ निरन्तर सुनवाई भयो भने यो छिटो चाहिँ यसको चाहिँ परिणाम आउँछ भन्ने लाग्छ हामीलाई।
अन्तरिम आदेश भनेको तत्कालै यो सरकारलाई चाहिँ नि संसद भनेको तपाईँहरूको पक्षमा आदेश आउने बित्तिकै त सरकार त गयो नि त होइन,
अनि त्यसलाई यसरी हेर्नुपर्छ, दीर्घकालीन निर्णय नगर्ने लगायतका कामहरू हुनसक्छ नि त। हिजो केपी ओलीको प्रधानमन्त्री भएको बेला केपी ओलीले संसद पुनः विघटन गर्नुभएको समयमा पनि तत्काल दीर्घकालीन असर पार्ने कामहरू चाहिँ नगर्नु भनेर चाहिँ आदेश 077 WC 0071 जुन शेरबहादुर देउवाले चाहिँ जुन मुद्दा दर्ता गर्नुभएको थियो त्यसमा भएकै हो नि त।
रोकिएको थियो।
हामी त
भनेको अन्तरिम आदेश चाहिँ तपाईँहरूले मागेको दीर्घकालीन असर पार्ने काम तत्काललाई रोक गरियोस् भन्ने त्यो माग हो।
एकदम एकदम अब यो सरकारलाई त एउटा
भनेको सरकार नै संसद नै पुनर्स्थापना आजै गर्ने भन्ने त हुँदैन, त्यसका लागि त।
होइन होइन होइन, त्यो त भोलि फाइनल त लिखित जवाफ आउँछ, सबै आउँछ, त्यो त प्रक्रियामा जान्छ नि। तर पनि एउटा के हो भन्दाखेरि यो सरकारले जसै अहिले राजदूतहरू फिर्ता गरिरहेको छ, भोलि अध्यादेश आउने कुरा छ, भोलि फागुन 21 मा चुनाव गर्नको लागि आएको यो सरकार तर अरू अरू काममा अल्झियो भने त त्यो म्यान्डेट पनि पुरा गर्दैन नि त।
तर यसले अध्यादेश ल्याउन पाएन भने राजदूतलाई फिर्ता गराएर आफू अनुकूल काम गर्न पाएन, विदेशमा पनि काम गर्न पाएन र यहाँ पनि केही निर्वाचन सम्बन्धी ऐन कानुनहरू चाहिँ संशोधन गर्न पाएन भने त यसले काम गर्नै नपाउने भयो नि त। जेनजीको भावना अनुरूप त
होइन होइन, मैले अघि नै भने नि त, संसद पुनर्स्थापना गर्ने, त्यसबाट चाहिँ संविधान संशोधन गर्ने, जेनजी साथीहरूलाई त्यहाँ सहभागी गराउने। त्यसो भएपछि त झन् जेनजी साथीहरूको माग त झन् अहिले सम्बोधन भयो होला नि त।
लामो जाने भयो क्या, यो चुनाव पछिसम्म नै जान सक्ने भयो।
होइन, यो तुरुन्तै हुन्छ नि, किन हुन्छ तुरुन्तै चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ छिटो गरी चाहिँ लिखित जवाब मगाउने, छिटो गरी चाहिँ यो मुद्दालाई चाहिँ निरन्तर सुनवाईमा राख्ने, फैसला गर्ने र जसै
जति छिटो गरे नि 2-3 महिना त लागिहाल्छ नि।
होइन, त्यस्तो लाग्दैन। प्रोसिड्युरलाई चाहिँ अग्राधिकार दिएर गर्न सक्छ। यो त सम्मानित सर्वोच्च अदालतले गर्न सक्ने कुरा हो। त्यसो हुँदाखेरि टाइम जाँदैन। त्यो भयो भने जेनजी साथीहरूको झन् प्रतिनिधित्व हुन्छ र यो चाहिँ दीर्घकालीन हुन्छ भन्ने लाग्छ मलाई।
यो त चुनावको अघिल्लो दिन, ठ्याक्क चुनावको मिति घोषणा गरेको अघिल्लो दिन चाहिँ फैसला आउन बेर हुँदैन कि त्यस्तै पऱ्यो।
होइन, म त्यस सन्दर्भमा त म केही भन्न चाहन्न। अदालतले गर्ने कुराको सन्दर्भमा त मैले केही अहिले बोल्न चाहन्न।
हो, हुन्छ, छिटो होस् भन्ने तपाईँहरूको चाहना।
हाम्रो छिटो होस् र जेनजी साथीहरूको पनि माग पुरा होस् र यो देशले चाहिँ दीर्घकालीन रूपमा चाहिँ शान्ति सुव्यवस्था होस् भन्ने चाहन्छु म।
16वटै रिटहरू एकै ठाउँ राखेर हो नि होइन सुनवाई चाहिँ।
अहिले सबै रिटहरू एकै ठाउँ भएर सुनवाई भइरहेछ।
हस्, धन्यवाद सर।
हस्, thank you. हस्।
हस् हस्।